व्यभिचारी ऊ हुँदैन, उसले व्यभिचार गरेको कारणले गर्दा व्यभिचारी भयो। त्योभन्दा पहिला त उसको कहाँ आउँछ? यहाँ आउँछ नि त, भित्र आउँछ, यहाँ आउँछ। त्यसपछि ऊ जान्छ, उसले नराम्रो काम गर्छ, त्यसपछि बल्ल हो। त्यस कारणले गर्दा संसारमा सबै कुराहरू, हरेक कुराहरू चाहिँ पहिला संसारमा सबै कुराहरू, अभिलाषा सबै कुराहरू हाम्रो यहाँभित्र आउँछ, हाम्रो हृदयमा आउँछ। तर जब हृदयमा आउँछ, त्यो आउनु नराम्रो कुरा होइन। कुनै पनि कुराहरू तपाईँ मेरो मनभित्र नआउनु नराम्रो कुरा होइन। तर जब त्यो कुरा आइसक्यो, जब हामीले पालन त्यो कुरा गर्छौँ नि, त्यसपछि चाहिँ बल्ल खराब कुराहरू हुन्छ। आएपछि त हामीले जित्न सक्छौँ। हालेलुया। त्यो विचारलाई काट्न सक्छौँ। हालेलुया। त्यो विचारलाई हामीले जित्न सक्छौँ येशू ख्रीष्टको नाउँमा। यदि प्रार्थना गऱ्यौँ, यदि हामी त्यो कुरामा गऱ्यौँ भने हामीले जित्न सक्छौँ। तर यदि खराब इच्छाले यदि तपाईँ र मलाई जित्यो भने, खराब इच्छाले यदि तपाईँ मेरो जीवनलाई जित्यो भने, अनि खराब इच्छा चाहिँ बढेर त्यसले गर्भधारण गर्छ, अनि त्यसले पाप जन्माउँछ, अनि पापले चाहिँ मृत्यु ल्याउँछ। अनि त्यो चाहिँ शारीरिक मृत्युको कुरा गरेको छैन, त्यो चाहिँ आत्मिकी मृत्यु ल्याउँछ। तपाईँले मेरो जीवनलाई विश्वासबाट टाढा हटाउँछ, तपाईँले मेरो विश्वासको कुरालाई हटाइदिन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा हरेक कुराहरू आउँछ, यो हृदयमा, मनमा धेरै कुराहरू आउँछ। तर हामीले थाहा पाउनुपर्छ के कुरा चाहिँ हामीले फाल्ने, के कुरा चाहिँ हामीले राख्ने, के कुरा चाहिँ। त्यही भएर भन्छ बाइबलले भन्छ, हृदय चाहिँ है तिमीले चाहिँ सबैभन्दा पहिला चाहिँ तिमीले आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख, किनकि तिम्रो हृदय चाहिँ तिम्रो जीवनको चाहिँ मूल हो भन्छ। हालेलुया। मूल हो, सबै कुराहरू यहाँ आउँछ। के कुरा गर्ने, के कुरा नगर्ने, सबै कुराहरू यहाँ हाम्रो हृदयमा आउँछ। त्यस कारणले गर्दा परमेश्वरले तपाईँ मेरो परीक्षा गर्नुहुन्न। परीक्षा चाहिँ हामी आफैले हाम्रो जीवनमा परीक्षा आउनको मुख्य कारण, हामी परीक्षामा पर्नुको कारण चाहिँ के हो भन्दा हामी आफै हौ दोषी। हेर्नुहोस् है, हामी त्यो कसैले कसैलाई दोष, फलानुले गर्दा, फलानुले गर्दा यस्तोले, म त जान्थेन, फलानुले गर्दा लग, होइन। हेर्नुहोस्, त्यो पहिलो दोषी, पहिलो कुरा, त्यसको लागि चाहिँ तपाईँ आफै जिम्मेवारी हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँको लागि नै ख्रीष्ट येशू मर्नुभयो। आमेन, हालेलुया। ताली बजाइदिनुहोस् तपाईँको लागि। त्यस कारणले तपाईँ आत्मिक क्षेत्रमा हुर्किनको लागि, तपाईँ आत्मिक क्षेत्रमा बलियो हुनलाई, तपाईँ आत्मिक क्षेत्रमा महान हुनलाई, परमेश्वरसँग नजिकको सम्बन्ध राख्नलाई तपाईँ आफू सम्बन्ध राख्ने कि अरूले राखिदिएर हुन्न, अरूले चलाइदिएर हुन्न। त्यस कारणले गर्दा तपाईँ आफ्नो पापको जिम्मेवारी पनि हामी आफै हौँ, सबै कुराको हामी आफै हौँ। त्यस कारणले गर्दा बाइबलले भन्छ कि सबैभन्दा ठुलो कुरा चाहिँ तिमीले आफ्नो हृदयलाई सुरक्षित राख। त्यस कारणले गर्दा परमेश्वरले कहिले पनि मानिसको परीक्षा गर्नुहुन्न, कहिले पनि मानिसको परीक्षा गर्दैन। तर मानिस आफ्नै खराब इच्छामा लोभिन्छ र त्यो चाहिँ परीक्षामा पर्छ। जब उसको जीवनमा पाप आउँछ अनि पापले चाहिँ मृत्यु ल्याउँछ र उसले चाहिँ परमेश्वरदेखि चाहिँ टाढा बनाउँछ। त्यस कारणले गर्दा हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुराहरू है, यहाँ भन्छ 14 पदले, तर हरेक मानिसले आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप ल्याउँछ अनि त्यो पाप पुरै जन्मेपछि मृत्यु ल्याउँछ।